एमालेको राष्ट्रिय भेला चितवनमा सम्पन्न। संविधानबारे 3 महिने अभियान चलाउने, जारी गतिरोध अन्त्यका लागि प्रभावकारी भूमिका खेल्न नेतृत्वलाई सुझाव। समावेशिताले मुलुकलाई संकटमा पारेको प्रधानमन्त्री ओलीको भनाई। समावेशिताको नाममा गुणस्तरमा सम्झौता गर्न नहुने तर्क। अस्ति साँझ खुलेको बाँकेको रूपैडिया नाकामा हिजो बिहानबाट मधेसी मोर्चाका कार्यकर्ताको अवरोध, सवारी साधन ठप्प। बजारमा ग्यासको हाहाकार कायमै। पहाडी जिल्लाहरूमा खाद्यान्नदेखि औषधिसम्म अभाव। कालोबजारी विरुद्ध सरकारी अनुगमन प्रभावकारी भएन। र अमेरिकामा मुस्लिमहरूलाई प्रवेश दिन नहुने राष्ट्रपतिका सम्भावित उम्मेद्वार ट्रम्पको अभिव्यक्ति। ट्रम्प मानसिक रोगी रहेको विपक्षीहरूको टिप्पणी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। तराई मधेसमा रहेको संविधान बारेको भ्रम चिर्न 3 महिने जागरण अभियान चलाउने निर्णयसहित चितवनमा जारी एमालेको विशेष राष्ट्रिय भेला सम्पन्न भएको छ। चितवनको सौराहामा भएको 2 दिने एमाले विशेष राष्ट्रिय भेला तराई मधेसमा फागुनसम्म जागरण अभियान चलाउने निर्णयसहित सम्पन्न भएको हो। भेलामा मधेसका एमाले नेताहरूले मधेस समस्या समाधान र नाकाबन्दी खोल्न पार्टी नेतृत्वलाई विशेष पहल गर्न सुझाव दिएका थिए। भेलामा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण, विज्ञको सुझावका आधारमा सीमाङ्कन टुङ्ग्याउने, नाकाबन्दीबारे स्पष्ट धारणा बनाउने लगायतका सुझाव आएका थिए। भेलामा केही नेताहरूले समयमै आन्दोलन र नाकाबन्दी अन्त्य गर्न पार्टीले आवश्यक भूमिका खेल्न नसकेको भन्दै नेतृत्वको आलोचना गरेका थिए। भेलामा सहभागी नेताहरूलाई 9 समूहमा विभाजन गरेर 4वटा कार्यपत्रमाथि छलफल गरिएको थियो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सोमबार उद्घाटन गरेको सो कार्यक्रममा वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, पार्टीका पदाधिकारी, पोलिट ब्युरो सदस्य, स्थायी कमिटी सदस्य तथा तराईका 22 जिल्लाका जिल्ला अध्यक्ष, सभासद गरी झण्डै 300 नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो। भारतीय नाकाबन्दी र मधेस आन्दोलनको समीक्षा गर्न चितवनको सौराहामा सम्पन्न एमालेको विशेष भेलाले 16 बुँदे घोषणापत्र जारी गर्दै 3 महिने तराई मधेस केन्द्रित राष्ट्रिय अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। भेलामा सहभागी तराई मधेसका झण्डै 300 नेता कार्यकर्ताले विशेष अभियान मार्फत संविधानबारे तराईमा बढेको अन्यल चिर्न नेतृत्वलाई सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राज्यका हरेक निकायमा समावेशिताको सिद्धान्त अङ्गीकार गर्दा दूरगामी असर पर्ने बताउनु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको बैठकमा प्रधानमन्त्री ओलीले समावेशिताको नाममा शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा गुणस्तरमा सम्झौता गर्न नहुने बताउनु भएको हो। नेपालमा अपनाइएको समावेशिताकै फाइदा उठाउँदै तराई मधेसमा अस्थिरता मचिएको उहाँको भनाइ छ। प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले नेपालमा अपनाइएको समावेशिताले लोकतन्त्र नै संकटमा परेको बताउनुभयो। फरक प्रसंगमा उहाँले नसोचिएको नाकाबन्दीले देश विकास अवरुद्ध परेको बताउनुभयो। बैठकमा प्रतिष्ठानका सहकुलपति तथा स्वास्थ्य मन्त्री रामजनम चौधरीले पछिल्लो समय स्वास्थ्यकर्मीहरू राजनीतिक आडमा चल्ने गर्दा गुणस्तरमा असर पर्न लागेको बताउनुभयो। ग्रामीण क्षेत्रमा खटाइएका डाक्टरहरू सम्बन्धित क्षेत्रमा जान नमान्ने र गइहाले पनि बिदामा बस्ने गरेकाले समस्या बढेको मन्त्री चौधरीको भनाइ छ। बैठकमा प्रतिष्ठानको आर्थिक वर्ष 2072-73 को लागि 1 अर्ब 38 करोड रुपैयाँको बजेट पास गरिएको छ।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि हिजो साँझ खुलेको बाँकेको रुपैडिया नाकामा बिहानबाट मधेसी मोर्चाका कार्यकर्ताको अवरोध, सवारी साधन ठप्प। बजारमा ग्यासको हाहाकार कायमै, पहाडी जिल्लाहरूमा खाद्यान्नदेखि औषधिसम्म अभाव, कालोबजारी विरुद्ध सरकारी अनुगमन प्रभावकारी भएन। र कपडा अभावमा तनहुँका चेपाङ बालबालिका विद्यालय जान छाडे, सरकारले व्यवस्था गरेको दिवा खाजा पनि प्रभावकारी भएन। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपालगञ्ज रुपैडिहा नाका मधेसी मोर्चाका कार्यकर्ताले दिउँसोबाट पुनः अवरुद्ध पारेका छन्। हिजो बिहान 11 बजेसम्म नेपालगञ्ज रुपैडिहा नाकाबाट एक ट्याङ्कर हवाई इन्धन, 2 ट्याङ्कर डिजेल र 55 ट्रक अन्य सामग्री नेपाल प्रवेश गरेका थिए। तर 11 बजेपछि नाकामा मोर्चाका कार्यकर्ताले अवरोध गरेपछि सवारी आवागमन रोकिएको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। बिहानसम्म सामान्य रहेको नाकामा त्यसपछि मोर्चा कार्यकर्ताले अवरोध गर्दा नाका अवरुद्ध हुने भएको इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। यस्तै पूर्वको काकडभिट्टा स्थित मेची भन्सार कार्यालयका अनुसार हिजो साँझसम्म 20वटा इन्धनका सवारी नेपाल भित्रिएका छन्। तीमध्ये 14 डिजेल, 3 पेट्रोल र 3 हवाई इन्धन बोकेका सवारी रहेका छन्। यस्तै रूपन्देहीको भैरवा स्थित बेलिया नाका र विराटनगरको रानी नाका पनि हिजो सामान्य दिनमा जस्तै सवारी साधन नेपाल आएको भन्सार कार्यालयहरूले जनाएका छन्। झण्डै 3 महिनादेखिको भारतीय नाकाबन्दीका कारण अहिले बजारमा खाना पकाउने ग्यासको चरम अभाव भएको छ। ग्यास अभाव भएको यतिका लामो समय बितिसक्दा पनि सरकारले कुनै विकल्प दिन नसक्दा सर्वसाधारणले हैरानी खेप्नु परेको छ। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
यति बेला बजारमा सबैभन्दा बढी अभाव भएको वस्तु खाना पकाउने एलपी ग्यास हो। नेपालमा संविधान जारी भएपछि भारतले गरेको अघोषित नाकाबन्दीका कारण इन्धन आपूर्ति हुन नसकेपछि बजारमा ग्यासको चरम अभाव छ। ग्यास बोकेर नेपाल आउन लागेका ग्यासका बुलेटहरू झण्डै 3 महिनादेखि नेपाल भारत सीमामा अल्पत्र अवस्थामा छन्। भारतले रक्सौल बाहेकका अन्य नाकामा खासै अवरोध नभए पनि ग्यास, पेट्रोल र डिजेलका गाडीहरूलाई अति नै न्यून मात्रामा प्रवेश गर्न दिँदा बजारमा ग्यासको चरम अभाव भएको हो। न्यून परिमाणमा भित्रिएको ग्यासले कुल मागको 10 देखि 15% माग पनि पूरा गर्न सकिरहेको छैन। बजारमा ग्यासको चरम अभाव भएपछि सरकारले कमै मात्रामा भित्रिएको ग्यासलाई आधा सिलिन्डर मात्र भरेर वितरण गरिरहेको छ। सर्वसाधारणले त्यही आधा सिलिन्डर ग्यास मात्र प्राप्त गर्नका लागि पनि हप्तौं कुर्नुपर्ने बाध्यता छ। बजारमा ग्यास नपाइने भएपछि सर्वसाधारणले खाना पकाउनका लागि इलेक्ट्रिक हिटर, इन्डक्सन जस्ता विद्युतीय उपकरण खरिद गरे पनि खाना पकाउने बेलामै लोडसेडिङ हुँदा सर्वसाधारणले हदैसम्मको शास्ति पाएका छन्।
हामीले तपाईँको दाउरामा पकाइरहेको छौँ। ग्यास पाउँछ भनेर ठुलो आशमा हामी बसेको थियो, तर ग्यासको आश गर्दा गर्दा यहाँ तपाईँको पकाएर बस भन्ने भयो। हामी अहिले त दाउरा ग्यास पकाएर किन खाना बनाएर हामी आफ्नो गुजारा गरिरहेको छौँ है।
अझ कतिपय स्थानमा त ट्रान्सफर्मर बिग्रिएका कारण पनि विद्युत आपूर्ति नै अवरुद्ध छ। आन्दोलनरत दलहरू जनताको समस्यामा जिम्मेवार त देखिएका छैनन् नै, सरकारले पनि यति लामो समय इन्धन सङ्कट भइसक्दा पनि भरपर्दो विकल्प दिन सकिरहेको छैन।
खै हामी त अब के जान्ने पर्ने छैन, अब ग्यास यस्तो दाउरा अलिअलि भए पनि पाए हुन्थ्यो भने जस्तो छ नि।
ग्यासको विकल्पका रूपमा सरकारले राजधानीका दुई स्थानबाट दाउरा वितरण थाले पनि त्यो व्यवस्थित भने गर्न सकिरहेको छैन। त्यसमाथि दाउरे चुलोको लागि काठमाडौँको सहरी क्षेत्र उपयोगी नहुँदा समस्या झन विकराल बनिरहेको छ। देश र जनताको पक्षमा राजनीति गरेको दावी गर्ने दल र जनतालाई राहत तथा सहुलियत दिन्छु भन्ने सरकारले लम्बिँदो सङ्कट समाधानका लागि जिम्मेवार भएर प्रस्तुत हुनैपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
मधेस आन्दोलन र नाकाबन्दीको असर स्याङ्जामा पनि परेको छ। आन्दोलन लम्बिँदै जाँदा जिल्लामा कालोबजारी मौलाउनुका साथै औषधि र खाद्यान्नको अभाव हुँदा जनजीवन थप कष्टकर बनेको छ। श्रीकृष्ण सिगदेलको रिपोर्ट।
कृत्रिम अभावसँगै स्याङ्जाका विभिन्न बजारमा कालोबजारी मौलाउनुका साथै औषधिको अभाव देखिन थालेको छ। दैनिक सेवन गर्नुपर्ने मधुमेह र मुटु रोगीलाई आवश्यक पर्ने अत्यावश्यक औषधिको चरम अभाव देखिन थालेको व्यवसायीहरूको भनाइ छ।
स्याङ्जामा चाहिँ जुन औषधि अभाव भनेको इन्जेक्सन अनि त्यसपछि रेगुलर खाने सेवन गर्नेहरू मान्छे हुन्छ नि, मधुमेह होइन, अनि त्यसपछि गएर चाहिँ यो मुटुका रोगीहरू होइन, दमका रोगीहरू, यिनीहरू रेगुलर सेवन गर्ने औषधिहरू अत्यन्त धेरै सर्टेज छ, जस्तै एम्लोडहरू होइन, यिनीहरू चाहिँ बजारमा अब पाइन सक्ने सम्भावनै छैन। अब सहरबाट फेरि गाउँमा पुग्न सक्ने अर्को सम्भावना छैन कि।
निजी स्वास्थ्य संस्थामा मात्र होइन, सरकारी स्वास्थ्य संस्थामा समेत औषधि नभएको महिनौ बितेको छ। औषधिसँगै ग्यास नपाएर होटल व्यवसायको व्यवसाय चौपट बनेको छ। व्यवसायीहरूले दाउरा प्रयोग गरेर व्यवसाय चलाउनु परेको दुखेसो पोखिरहेका छन्।
अभाव त दसैँदेखि नै परेको छ। दसैँदेखि यता हामीसँग ग्यासै छैन। यो दाउराले चाहिँ दाउरा बालेर काम गरिरहेको छ।
दाउरा त पाउनु भएको छ?
दाउरा पनि गाह्रै छ, दाउरा पनि ग्यासभन्दा महँगो छ।
अर्कोतर्फ पेट्रोलको लाइनमा बस्दा बस्दै साता बित्ने गरेको सर्वसाधारणको भनाइ छ। कूटनीतिक माध्यम मार्फत समस्या समाधान गर्न ढिला गर्नु नहुने सरकारलाई सर्वसाधारणले सुझाव दिइरहेका छन्।
सरकारलाई के भन्ने हो र अब अर्का सरकारले चाहिँ बन्द गरेको छ, यो सरकारले मात्रै के यसले कुटनीतिक पहल गर्नु पर्यो, गरिरहेछ, गर्दाखेरि पनि भइरहेको छैन। सकेसम्म यो सरकारलाई भन्दा तलको सरकारले छिटो बुद्धि पुर्याइदिए हुन्थ्यो भन्न चाहन्छु।
यता यातायात व्यवसायीहरू भने प्रशासनसँग रुष्ट देखिएका छन्। आएको तेललाई समानुपातिक तवरले वितरण नगरिदिँदा महँगोमा तेल किनेर सेवा दिनुपरेको व्यवसायीको भनाइ छ।
अब जति पनि एउटा प्रशासनको सिफारिसमा न्यायोचित रूपमा जिल्लामा विगतको एउटा लास्ट इयरको मानिलिउँ यही महिनाको वितरणको हिसाबले दामासाईले आइल निगमले वितरण गरोस्, आएको तेल समानुपातिक हिसाबले न्यायोचित वितरण गरी अरू हाम्रो केही आशै छैन, किनभने राज्यले केही निकास दिन सकिरहेको छैन भनेपछि जति पनि आउँछ त्यसलाई न्यायोचित वितरण गरियोस्, त्यति मात्रै हाम्रो।
जिल्लाभित्र मौलाएको कालोबजारीलाई प्रशासनले रोक्नुपर्नेमा प्रशासन नै मौन बस्नुले प्रशासनको मिलोमतोमै अभाव सिर्जना भएको हो कि भन्ने सर्वसाधारणको आशंका छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
भारतको अघोषित नाकाबन्दीको फाइदा उठाउँदै उद्योगीहरूले दैनिक उपभोग्य खाद्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि गरी कालोबजारी थालेपछि सरकारले कारबाही थालेको बताएको छ। तर बजार अनुगमनको कार्य फितलो रूपमा अघि बढिरहेको छ भने कानून कडा नहुँदा कसुरदारहरूले सजिलै उन्मुक्ति पाउने गरेका छन्। शम्भु दंगालको रिपोर्ट।
भारतले गरेको अघोषित नाकाबन्दी र मधेस आन्दोलनको फाइदा उठाउँदै अस्वाभाविक रूपमा दैनिक उपभोग्य खाद्यवस्तुको कालोबजारी गर्ने उद्योगी र व्यापारीलाई सरकारले कारबाहीको दायरामा ल्याउन थालेको छ। बजार अनुगमनको जिम्मा पाएका अनुगमनकारी निकायमा पर्याप्त दक्ष जनशक्ति नहुँदा कृत्रिम अभाव र चरम मूल्यवृद्धि भइरहँदा पनि सोचे जस्तो काम भने हुन सकेको छैन।
हिसाबको जिम्मेवारी छ, जिम्मेवारीको हिसाबमा सङ्गठनिक संरचना, सङ्गठनिक संरचनाको हिसाबमा हाम्रो त्यो जिम्मेवारीको हिसाबमा तत्त जनशक्ति त्यो भएको भएदेखि सायद धेरै हदसम्म यो बजारमा देखिने चाहिने अभ्यासहरूलाई निराकरण गर्न सकिन्थ्यो। अर्को कुरा चाहिँ वाणिज्य विभागले जसरी भनिराखेको छ, कतिजना मान्छे छौँ आज यही शाखामा हेर्ने हो भने 3जना अफिसर, 1जना उपसचिव, 2जना सहायक, 3जना सहायक कर्मचारीको भरमा छौँ। भन्दाखेरि हामीले चाहिँ रेगुलर काम पनि गर्नु पर्यो, रिपोर्टिङको काम पनि गर्नु पर्यो, आएका डकुमेन्टेसन तयार गर्ने काम गर्नु पर्यो, मुद्दाको अभियोग पत्र तयार गर्नु पर्यो। आज चाहिँ एउटा कानुन पढेको मान्छे हामीसँग 2 वर्ष भयो एउटा कानुन अधिकृत अहिलेसम्म यो अफिसमा भएर कानुन 2 वर्षदेखि कुनै कानुन अधिकृत अहिलेसम्म काम गरेको अवस्था देखिँदैन। हामी रिजल्ट कसरी दिन्छौँ? अनुसन्धान गर्ने काम त कानुन अधिकृतले मुद्दाको काम, मुद्दाको चाहिँ प्रमाण जुटाउने काम, अभियोग पत्र तयार गर्ने काम, अनुसन्धान गर्ने काम, अभियोजन गर्ने काम, अदालतमा उसले चाहिँ आफ्नो हाम्रो चाहिँ अदालतमा प्रमाणहरू पेस गर्ने काम, सरकारी वकिल कहाँ गएर आफ्नो चाहिँ दलिल पेस गर्ने काम त कानुन अधिकृतले गर्नुपर्ने भने अहिले एउटा सामान्य कर्मचारी त्यो विषयको ज्ञान नभएको कर्मचारीले कति गर्न सक्छ?
हाल कालोबजारी तथा सजाय ऐन 2032 अनुसार नै कसुरदारलाई कारबाही हुने गरेको छ। तर उक्त ऐन समय सापेक्ष नहुँदा कसुरदारहरूले सजिलै उन्मुक्ति पाउने गरेका छन्। नयाँ संविधान जारी हुनु अघिसम्म कालोबजारी तथा ठगीका मुद्दा जिल्ला प्रशासन कार्यालयले हेर्ने गरेकोमा अहिले जिल्ला अदालतले हेर्ने व्यवस्था छ। अदालती प्रक्रियाबाट कसुरदारलाई कारबाहीको दायरामा ल्याउन पनि बढी समय लाग्ने भएको छ।
अहिले यो चाहिँ मुद्दा हेर्ने अधिकार अदालतमा गएको अवस्था छ। अब अदालतमा नियमित प्रक्रियाबाट यो आउँदाखेरि सायद यस्ता मुद्दाहरू अब फैसला हुन, किनभने अरू अन्य मुद्दाहरूको तुलना हेर्दाखेरि एउटा लामो समय लाग्दा बित्तिकै स्वतः त्यस्ता मुद्दाहरू ओझेलमा पर्ने एउटा अवस्था रहन्छ। अर्को अवस्था यो कालोबजारीको हुबहु प्रमाण हामीले खोजे जस्तै अथवा हरेक केसमा सबै कुराहरू जुट्न सक्ने अवस्था रहँदैन, किनकि कतिपय अवस्थामा हामीले चाहिँ एउटा आशंकाको आधारमा चाहिँ त्यो अनुसन्धान सुरु गरेका हुन्छौँ र कतिपय मान्छेहरूले बिल जारी नै नगरेको अवस्था हुन्छ, तर कालोबजारी गरिरहेको हुन्छ। अनौपचारिक स्रोतबाट प्राप्त जानकारीको आधारमा पनि हामीले चाहिँ कारवाही गरिरहेका हुन्छौँ। अब यो कुरालाई भोलि बिहान हामीले चाहिँ अदालतमा प्रमाणित गर्न सक्ने अवस्था सामान्यतया कमै हुन्छ, किनकि उसले बिल खोज्छ, बिल खोज्दाखेरि मेरो होइन भन्ने हुन्छ।
सरकारले बजार अनुगमन तथा व्यवस्थापनका लागि विभिन्न नियामक निकाय खडा गरेको छ, तर ती निकायहरूबीच समन्वय हुन नसक्दा बजार अनुगमनको कार्य भने फितलो बन्दै गइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दंगाल, काठमाडौँ।
तनहुँ स्थित सूर्योदय प्राथमिक विद्यालयमा पढ्दै गरेका सीमान्तकृत चेपाङ समुदायका बालबालिका जाडो मौसम सुरु भएसँगै विद्यालय जान छोड्छन्। शरीर न्यानो पार्ने एकसरो पोसाक पनि नहुँदा उनीहरू विद्यालय जानबाट वञ्चित भएका हुन्। नारायण खड्काको रिपोर्ट।
विद्यालयबाट शिक्षा आर्जन गरी सुखद र उज्जवल भविष्य कोर्ने इच्छा भए पनि तनहुँ सुर गाविस राम्चे स्थित सूर्योदय प्राथमिक विद्यालयमा पढ्दै आएका यी सीमान्तकृत चेपाङ समुदायका बालबालिका उच्च शिक्षा हासिल गर्ने चाहनामा छन्, तर यो चाहना पूरा गर्न उनीहरूलाई निकै कठिन भएको छ। गर्मीको समयमा जेनतेन विद्यालय पुग्ने यी बालबालिका जाडो मौसम सुरु भएसँगै सहज रूपमा विद्यालय आउनै नसक्ने अवस्थामा छन्।
अब उनीहरूको अवस्था त एकदम नाजुकै छ। अब के हुँदो रहेछ भने अब उनीहरूको सानो सानो बच्चा पनि आमा काममा जाने, अनि सानो भाइ बहिनीले हेर्नु पर्ने भनेर दिदी भाइ दिदी पनि दाजु पनि नआउने कि कता गएको भनेर सोध्यो। यहाँ भाइ हेरेछ आमा मम्मी उता मेला गएको भनेर भने त्यहाँदेखि मैले अझ होइन भाइलाई पनि बहिनीलाई पनि सबैलाई यहीँ पठाइदिने, नजिक छ टाढा छैन, के अरे पढ्न पऱ्यो भने पढ्छन्, नपढे सानो सानो बस्छन्, सुत्छन्, यहीँ सुत्छन्।
चिसो मौसम सुरु भएपछि फाटेको लुगा नभई न्यानो र सफा सुग्घर कपडा लगाएर विद्यालय जाने र पढेर ठुलो मान्छे बन्ने रहर भए पनि त्यो पुरा हुन नसकेको कक्षा 3 मा अध्ययनरत छात्रा गीता चेपाङको भनाइ छ।
हामीसँग कपडा छैन, स्कुल आउने जाडो हुन्छ।
घर परिवारको आर्थिक अवस्था नाजुक भएकाले ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका यहाँका चेपाङ समुदायका बालबालिकाहरू चिसो मौसम सुरु भएसँगै न्यानो कपडाको अभावमा विद्यालय आउन नसकेको विद्यालयका शिक्षकहरूको भनाइ छ। अभिभावकहरू बिहान बेलुकीको छाक टार्न ज्याला मजदुरीमा जाने र कमाएको थोरै पैसा पनि घर खर्चमै सकिने हुँदा बालबालिकाका लागि आवश्यक पर्ने कपी, किताब, कलम तथा विद्यालय पोसाक र न्यानो कपडा जुटाउन उनीहरूलाई हम्मे हम्मे पर्ने गरेको छ। शरीरमा न्यानो पार्ने एक सरो गतिलो पोसाक नहुँदा उनीहरू दिउँसो घाम लागेपछि मात्रै विद्यालय आउने र विद्यालयमा बालबालिकाको उपस्थिति पनि निकै कम हुने गरेको छ। कक्षा 3 सम्म पठन पाठन हुने यो विद्यालयका 25 जना बालबालिका मध्ये 22 जना चेपाङ, 2 जना दुरा र 1 जना मगर समुदायका बालबालिका अध्ययनरत छन्। यहाँ बसोबास गर्ने करिब 20 घर परिवार चेपाङ मध्ये सरकारले जनता आवास कार्यक्रम मार्फत 4-5 परिवारलाई घर निर्माण गरिदिए पनि अन्य घर परिवार छाप्रोमा बसोबास गर्दै आएका छन्।
तिनीहरूको अवस्था अब चेपाङ मान्छे पहिले पनि त्यो पछाडिको जाति छन्, त्यसले गर्दा नै अझ उनीहरूको अहिले चाहिँ त्यो चेपाङ जातिलाई गभर्मेन्टले चाहिँ घर बनाउनु लागि 2 लाख रुपियाँ दिएर चाहिँ अहिले त्यसले बनाउँदा 2, 4, 5 जना 5 घरले बनाएछन्, त्यहाँ चाहिँ 15-20 घर छन्। अनि त्यसमा अब उनीहरू चाहिँ अब पहिला न त घोचाको बारले बारेर बस्थ्यो कि बाख्राको जस्तै, अहिले अलिकति बसेन। अनि अब उनीहरू चाहिँ साह्रै नै खाना पनि अब के खान्छन् जस्तो लाग्छ कि।
त्यस्तै सीमान्तकृत चेपाङ समुदायका बालबालिकालाई पठन पाठन सहज बनाउने उद्देश्यले सरकारले दिवा खाजाको व्यवस्था गरे पनि त्यहाँका लागि प्राप्त हुने रकम समयमै प्राप्त नहुँदा प्रभावकारी नभएको विद्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि अमेरिकामा मुस्लिमहरूलाई प्रवेश दिन नहुने राष्ट्रपतिका सम्भावित उम्मेद्वार ट्रम्पको अभिव्यक्ति। ट्रम्पको अभिव्यक्तिबारे व्हाइट हाउसको अनभिज्ञता। र सुन्तला खेतीको पकेट क्षेत्र मानिने जाजरकोटको डाँडा गाउँको सुन्तला खेतीमा रोगको प्रकोप बढ्यो। उत्पादन घट्दा किसान मर्कामा। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति निर्वाचनमा रिपब्लिकन पार्टीको उम्मेद्वार बन्ने दौडामा रहेका डोनाल्ड ट्रम्पले आतंकवाद नियन्त्रण गर्न अमेरिकामा इस्लाम धर्मावलम्बीलाई प्रवेश दिन नहुने बताएका छन्। आगामी वर्ष हुने अमेरिकी राष्ट्रपतीय चुनावमा उम्मेदवारी दिने तयारी गरिरहेका ट्रम्पले क्यारोलिनामा आफ्नो चुनावी र्यालीलाई सम्बोधन गर्दै अमेरिकामा इस्लाम धर्मावलम्बीलाई प्रवेशमा रोक लगाउनु पर्ने बताएका हुन्। उनले अमेरिकाले इस्लामिक धर्मावलम्बीको अमेरिकाप्रतिको दृष्टिकोण थाहा नपाउन्जेलसम्म उनीहरूलाई अमेरिका प्रवेशमा रोक लगाउनु पर्ने ट्रम्पले बताएका छन्। ट्रम्पले यसअघि पनि अमेरिकामा रहेका मुसलमानलाई विशेष निगरानीमा राख्नुपर्ने सुझाव पनि अमेरिका सरकारलाई दिएका थिए। ट्रम्पले अमेरिकामा मुसलमानलाई प्रवेश दिन नहुने अभिव्यक्ति दिएपछि यसको चर्को आलोचना भएको छ। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले ट्रम्पको अभिव्यक्ति अमेरिकी राष्ट्रिय सुरक्षा र अमेरिकी मान्यता विपरीत रहेको भन्दै यसप्रति आफ्नो अनभिज्ञता व्यक्त गरेको छ। अर्का रिपब्लिकन उम्मेद्वारका प्रत्याशी जेब बुशले ट्रम्पको यो अभिव्यक्ति सार्वजनिक भएपछि उनलाई मानसिक रोगीको संज्ञा दिएका छन्। यमनका राष्ट्रपति अब्दुरब्बु मन्सुर हादीले साउदी नेतृत्वको अरबी गठबन्धनलाई डिसेम्बर 15 देखि सुरु गर्ने गरी युद्धविरामको प्रस्ताव गरेका छन्। हादीले डिसेम्बर 15 देखि एक सातासम्मको लागि युद्धविराम गर्नको लागि साउदी गठबन्धनलाई प्रस्ताव गरेका हुन्। राष्ट्रपति हादीले सोमबार नै संयुक्त राष्ट्रसंघलाई करिब 9 महिनादेखि चलिरहेको हवाई कारबाही रोक्न र वार्ता सहज बनाउनलाई युद्धविराम प्रस्ताव गरेको जानकारी गराइसकेका छन्। मध्यपूर्वकै गरिब राष्ट्र यमनमा मार्च यता साउदी गठबन्धनले सुरु गरेको हवाई कारबाहीमा 5700 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। हादीले राष्ट्रसंघका महासचिव बान की मुनलाई लेखेको पत्रमा आफूले गठबन्धनका नेतालाई युद्धविरामबारे जानकारी दिइसकेको र युद्धविराम डिसेम्बर 15 देखि 21 सम्म जारी रहने उल्लेख छ। उनले हुती विद्रोहीले युद्धविराम प्रस्ताव स्वीकार गरेको समयदेखि व्यवहारमा लागू हुने पनि बताएका छन्। वायु प्रदूषणको सतह बढ्दै गएपछि चीन सरकारले राजधानी बेजिङमा रेड अलर्ट जारी गरेको छ। वायु प्रदूषणको सतह मापकको रूपमा प्रयोग गरिँदै आएका विभिन्न संकेतमध्ये सबैभन्दा खतरनाक मानिएको रेड अलर्ट चीन सरकारले पहिलो पटक जारी गरेको हो। रेड अलर्ट जारी भएसँगै बेजिङका विद्यालय र निर्माण क्षेत्रका कामहरू बन्द भएका छन्। सोमबार अबेला जारी भएको रेड अलर्ट बिहिबारसम्म रहने अधिकारीहरूले जनाएका छन्। रेड अलर्ट जारीसँगै चीन सरकारले सवारी साधनको प्रयोगमा सीमा तोकेको छ भने केही उद्योगलाई बन्द गर्न निर्देशन दिएको छ। वायु प्रदूषण मापन र यसबाट पर्न सक्ने असरबाट जोगिनका लागि जारी गरिँदै आएको 4 चरणका चेतावनी मध्ये चीनले पहिलो पटक रेड अलर्ट जारी गरेको हो। मंगलबार त्यहाँको स्थानीय समयअनुसार बिहानको 7 बजे हावामा धुलोका कण 291 माइक्रोग्राम प्रति क्युबिक मिटर मापन गरिएको थियो। त्यस्तै मंगलबार 11 बजे भने हावामा धुलोको कण 250 माइक्रोग्राम प्रति क्युबिक मिटर मापन गरिएको छ। विश्व स्वास्थ्य संगठनले 25 माइक्रोग्राम प्रति क्युबिक मिटरलाई सुरक्षित वा प्रदूषण कम भएको हावाको स्तर मान्ने गरेको छ। अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement.
जाजरकोटको डाँडागाउँमा यस वर्ष सुन्तला उत्पादन घटेको छ। सुन्तलाको पकेट क्षेत्र मानिएको जाजरकोटमा सिड्स ग्रेडिङ र सिड्स क्यान्कर रोगका कारण उत्पादन घटेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। सुन्तलाको फूल र दाना लाग्ने समयमा पानी र मलको अभाव हुँदा यो रोगको संक्रमण हुने गरेको कृषि कार्यालयले जनाएको छ। सुन्तला खेतीबाट वार्षिक लाखौं आम्दानी गर्दै आएका जाजरकोटका कृषक यसपटक भने उत्पादन घटेपछि निराश भएका छन्। थोरै लगानीबाट धेरै आम्दानी हुने भएपछि विगत 10 वर्षदेखि जाजरकोटको टट्टा गाउँमा 30 घर परिवारले व्यावसायिक सुन्तला खेती गर्दै आएका थिए। उनीहरूले मकै, गहुँ, जौ, कोदो र फापर लगाउने खेतबारीमा सुन्तला खेती गर्न थालेका हुन्। अब खेल समाचार। 11 ढोरपाटन ब्लू स्काई कप महिला डबल लेग भलिबल प्रतियोगितामा विभागीय टोली एपीएफ अपराजित यात्रालाई कायम राख्दै लिगको शीर्ष स्थानमा रहेको छ। हिजो भएका दुवै खेलमा जित हात पार्दै एपीएफले चौथो दिनको खेलसम्म 6 खेलबाट 18 अङ्कका साथ शीर्ष स्थानमा रहेको हो। हिजो भएको पहिलो खेलमा एपीएफले राज विजेश्वरी स्कुललाई 25-3, 25-4 र 25-4 को सोझो सेटमा सहज जित हात पार्यो। त्यस्तै एपीएफले दोस्रो खेलमा श्री जानकी स्कुललाई 25-2, 25-8 र 25-3 को सेटमा पराजित गर्यो। लिगको दोस्रो स्थानमा रहेको न्यू डायमन्डले एभरेस्ट स्कुललाई 25-13, 25-7 र 25-7 को सेटमा पराजित गर्न सफल भयो। हिजै भएको अर्को खेलमा पश्चिमाञ्चलले श्री जानकी स्कुललाई 25-10, 25-4 र 25-6 को सोझो सेटमा पराजित गर्यो। त्यस्तै विभागीय टोली नेपाल पुलिस क्लबले धादिङ कलाकारलाई 25-5, 25-10 र 25-10 को सोझो सेटमा हराउन सफल भयो। त्यस्तै एन्जल हर्ट स्कुलले चण्डेश्वरी क्लबलाई 25-18, 25-18, 22-12, 12-12 र 15-7 को सेटमा पराजित गर्यो। ढोरपाटन स्पोर्ट्स क्लबले आयोजना गरेको प्रतियोगिता 3 विभागीय क्लब सहित 13 टोलीको सहभागिता रहेको छ। प्रेमिकाको हत्या आरोपमा दोषी ठहरिएका दक्षिण अफ्रिकाका ब्लेड धावक ओस्कार पिटोरियस जमानतमा छुटेका छन्। प्रेमिका रिवाको हत्या गरेकोमा अदालतले दोषी ठहर गरेका पिस्टोरियस हिजो 700 अमेरिकी डलरमा छुटेका हुन्। अदालतको अनुसार पिस्टोरियसले सन् 2013मा प्रेमिका रिवालाई भ्यालेन्टाइन डेका दिन गोली हानेर हत्या गरेका थिए। पिस्टोरियसको सजायबारे 18 अप्रेलमा सुनवाई हुनेछ। सुरुमा उनलाई अन्जानमा भएको हत्यामा दोषी ठहर गर्दै 5 वर्षको सजाय सुनाएको थियो। तर सुप्रिम कोर्ट अफ अपिलले उनलाई प्रेमिका हत्यामा दोषी ठहर गरेको छ र 15 वर्षसम्म सजाय हुन सक्छ। पिस्टोरियसले 6 पटक गोल्ड मेडल जितिसकेका छन्। त्यस्तै सन् 2012मा लन्डनमा भएको ओलम्पिकमा समेत भाग लिएका थिए। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमालेको राष्ट्रिय भेला चितवनमा सम्पन्न। संविधानबारे 3 महिने अभियान चलाउने, जारी गतिरोध अन्त्यका लागि प्रभावकारी भूमिका खेल्न नेतृत्वलाई सुझाव। समावेशिताले मुलुकलाई सङ्कटमा पारेको प्रधानमन्त्री ओलीको भनाई। समावेशिताको नाममा गुणस्तरमा सम्झौता गर्न नहुने तर्क। अस्ति साँझ खुलेको बाँकेको रूपैडिया नाकामा हिजो बिहानबाट मधेसी मोर्चाका कार्यकर्ताको अवरोध, सवारी साधन ठप्प। बजारमा ग्यासको हाहाकार कायमै, पहाडी जिल्लाहरूमा खाद्यान्नदेखि औषधिसम्म अभाव। कालोबजारी विरुद्ध सरकारी अनुगमन प्रभावकारी भएन। र अमेरिकामा मुस्लिमहरूलाई प्रवेश दिन नहुने राष्ट्रपतिका सम्भावित उम्मेद्वार ट्रम्पको अभिव्यक्ति। ट्रम्प मानसिक रोगी रहेको विपक्षीहरूको टिप्पणी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।